जय गोर्खा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागद्वारा वर्षेनी गिरी जयन्तीको उपलक्ष्य पारेर विभिन्न पुरस्कारहरू प्रदान गर्ने एउटा कार्यक्रम सम्पन्न गर्ने गरिएको छ। र यसपालि 27 डिसेम्बरको दिन हामीले गिरी जयन्ती भव्य रूपमा पालन गरे तापनि पुरस्कार अलङ्करण कार्यक्रम हामीले केही दिनको लागि पछि सारेका थियौँ र यो कार्यक्रम दिनबन्धु रङ्गमञ्चमा गर्ने भएको थियौँ। तर कतिपय कारणहरूले गर्दाखेरि यो जीटीएको जुरिडिक्सन बाहिर पर्यो भन्ने कतिपयको चाहिँ भनाइको आधारमा हामीले यो कार्यक्रम अर्को जग्गा सार्न बाध्य भयौँ। हुन त हामीले दिनबन्धु मञ्चमा तपाईँको कार्यक्रम गरेर हाम्रो वीर पूजा अन्य जातिलाई पनि देखाउन चाहन्थ्यौँ अनि बङ्गला साहित्यका विभिन्न विद्वानहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो वीर पूजालाई देखाउन चाहन्थ्यौँ। तर कतिपय व्यक्तित्वहरूको गुनासोको कारणले गर्दाखेरि हामीले यो जीटीएको जुरिडिक्सनभित्र नै चाहिँ सार्न बाध्य भयौँ। र अहिले शीतकालीन विधामा प्रायः जस्तो नै हाम्रा मान्छेहरू सिलगढी सालबारीमा बस्ने गर्छन् र दार्जिलिङको मौसम साह्रै चिसो पनि भएको कारणले गर्दाखेरि यसपालि हामीले तराई क्षेत्रमा नै चाहिँ यो प्लेन क्षेत्रमा नै यो गिरी पुरस्कार, शिवकुमार राई पुरस्कार, अरुण लामा पुरस्कार हरू अलङ्करण गर्ने जमर्को कसेको कारणले गर्दाखेरि हामीले अन्तमा भेन्यू गाडीधुराको यो सार्वजनिक भवनलाई चुन्यौँ र त्यस कारणले गर्दाखेरि आगामी 13 तारिक समय 11 बजेदेखि गिरी पुरस्कार, शिवकुमार राई पुरस्कार अनि अरुण लामा पुरस्कार सङ्गीत, कला, साहित्य, नाटक विधामा अलङ्करण गरिरहेका छौँ। अनि यस कार्यक्रममा सम्पूर्ण सचेत व्यक्तित्वहरू, विद्यार्थीगणहरू र साहित्य कलालाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई त्यस दिन गाडीधुराको यस सार्वजनिक भवनमा उपस्थित भइदिने विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।